बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तन तयार बाइलाइन। अन्य देशमा भए यो हावाहुरी पछिको आँधीको कुनै नाम हुन्थ्यो होला। नेपालमा त यस्तो हावाहुरी आउँदैछ भन्ने अनुमान गर्न सक्ने प्रविधि पनि छैन। बस आज घाम लाग्छ, दिउँसो पानी पर्छ, भरे बादल लाग्छ भनेका भरमा सरकारी संयन्त्र चलिरहेको छ। छिमेकमा भारतले आज प्रति घण्टा 60 किलोमिटरका दरले हावाहुरी आउँछ भनेर प्रक्षेपण गर्दा क्षति कम भयो, तर नेपालमा घामपानीको विवरण आइरहेको थियो र आयो आँधी। क्षणभरमा बारा पर्साका बस्ती तहस नहस भयो। देश शोकमा डुब्यो, बस्ती भग्नावशेष भएका छन्। सरकारी तथ्याङ्कमा मर्नेको संख्या 27 पुगेको छ। यद्यपि मर्नेको संख्या अझ बढी भएको अनुमान छ। अरबी घोडाको वेगमा आएको आँधीले तहस नहस तराईको जनजीवनले देश शोकमा छ। राहत र उद्धारका काम भइरहेका छन्, तर सिक्नै पर्ने पाठ हो, मौसमको सामान्य अनुमान गर्ने प्रविधिका भर पर्यौँ भने कुनै पनि बेला यस्ता ज्यानमारा हावाहुरीका कारण देश दुःख खेपिरहनेछ, जनधन क्षति भइरहनेछ। आइतबार साँझ बारा पर्सामा आएको आँधीहुरीका कारण 27 जनाको ज्यान गएको छ। 300 भन्दा बढी घाइते भएका छन्। एउटै घरका 4 जनाको मृत्यु भएको छ। बारा पर्सामा जनधनको क्षतिले सिङ्गो देश शोकमा छ। माग्दै प्राण इतिश्री भयो। प्रदेश नम्बर 2 को बारा र पर्सा जिल्लामा अरबी घोडाको वेगमा आएको आँधीहुरीले क्षणभरमै यस्तो विपत्ति साँझ घाम डुब्यो। आम मानिस दिनभरको दैनिकी सकाएर वासस्थल पुग्दै थिए। केही अनुमान समेत थिएन कि यस्तो विपत्तिको हावाहुरी काल बनेर बस्तीमा छिर्दैछ। कैयौँ जीवन केही बेरमै ढल्दैछ। प्रारम्भिक आँकडामा बारामा मात्रै 27 नागरिकले जीवन गुमाएका छन्। पर्सा जिल्लामा अरू 5 नागरिकको मृत्यु भएको छ। गृह मन्त्रालयका अनुसार 343 नागरिक घाइते भएका छन् र जो जहाँबाट जुटेका छन् उद्धार र राहतको काम भइरहेको छ। नेपाली सेनाले स्काई ट्रकबाट 6 जना घाइतेलाई काठमाडौँ ल्याएको छ।
हिजो नि उस्तै, आज नि उस्तै, भोलि के हुने हो।
बाराको फेटा परवानीपुर सबैभन्दा बढी प्रभावित छ। भलुही, भरवलिया, कुरैनिया र चैनपुर अति प्रभावित बस्ती हुन्। बारामा 27 को मृत्यु, 50 गम्भीर घाइते, 300 सामान्य घाइते, 300 घर पूर्ण ध्वस्त। विद्युत, फोन, एनसेल र एनटिसीको टावर पनि सेवा दिन सकिरहेको छैन। गृह जिल्ला झापामा 2 दिने कार्यतालिका बनाएर पुगेका प्रधानमन्त्री केपी ओली सबै कार्यक्रम स्थगन गरेर बारा पुग्नु भएको छ। उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव र प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत पनि प्रभावित बस्तीमा पुग्नु भएको छ। उद्धारमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीसँगै नागरिक समाज पनि जुटेको छ, तर राहतमा कठिनाई छ। घाइते र घरबारविहीनहरू भोकै छटपटाइरहेका छन्। जो दुःखमा परे पनि यतिखेर देश दुखेको छ। तराईको घाउमा मलम लगाउन सबै जुटिरहेका छन्।
शोकमा छ देश। स्वयं प्रधानमन्त्री केपी ओली आफ्नो गृह जिल्लाको औपचारिक कार्यक्रम रद्द गरेर प्रभावित क्षेत्र पुगेर काठमाडौँ फर्किएका छन्। 2 नम्बर प्रदेश सरकारले आँधीहुरीमा मर्नेको परिवारलाई 3 लाख रुपैयाँका दरले रकम दिने भनेको छ। घाइतेको उपचार गर्ने घोषणा गरेको छ। उद्धार जारी छ। यद्यपि राहतका कार्यक्रम समेत पुग्न सकेको छैन राम्रोसँग तराईमा।
बाराका प्रमुख जिल्ला अधिकारी राजेश पौडेलका अनुसार फेटामा एकै परिवारका 4 जना सहित 11 जनाको मृत्यु भएको छ। सुरक्षाकर्मीहरू भत्किएको घरहरूको भग्नावशेष पन्छ्याइरहेका छन्। बाराको भरवलिया टोलमा मात्रै झण्डै 50 भन्दा बढी घर भत्किँदा 150 भन्दा बढी घाइते भएका छन्। बाराकै धर्मनगरमा इट्टा भट्टामा चिम्नी खस्दा घटनास्थलमै 4 जनाको मृत्यु भएको हो। पर्सामा सर्वाधिक क्षति वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 22 जगन्नाथपुरमा भएको छ। 3 घर भत्किएका छन्। जगन्नाथपुरका 14 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। बारा पर्सा औद्योगिक कोरिडोरमा रहेका ठूला उद्योगहरूमा काम गर्ने जगन्नाथपुरका 11 जना कामदार घाइते भएका छन्। हावाहुरीले बारा पर्सा औद्योगिक कोरिडोरका उद्योगमा पनि क्षति भएको छ। उद्योगमा बनाइएको जस्ताका ठूला गोदाम तथा टहरा लडेर 50 भन्दा बढी कामदार घाइते भएका छन्। गृह मन्त्रालयले पत्रकार सम्मेलन नै गरेर बारा पर्सा घटनाको पछिल्लो जानकारी दिएको छ।
गैराती आएको विनाशकारी हावाहुरीले विशेष गरी तराईका दुईटा जिल्ला बारा र पर्सामा चाहिँ बढी क्षति देखिएको छ हैन। र अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार प्रमुख जिल्ला अधिकारीले हामीलाई दिएको जानकारी अनुसार दुवै जिल्लाको बारामा चाहिँ 26 जना र पर्सामा 1 जना गरी 27 जनाको मृत्यु भएको छ र करिब दुवै जिल्लामा गरेर करिब 650 जना जति चाहिँ घाइते हुनुभएको थियो। त्यो मध्ये केही घाइतेहरू सामान्य उपचारपछि घर फर्किसक्नु भएको छ। 375 जना जति घाइतेको उपचार जिल्लामा अहिले भइरहेको छ। दुवै जिल्लामा, दुवै जिल्लाका करिब 9वटा हस्पिटलमा हैन, सामुदायिक हस्पिटल र चाहिँ अब निजी भनौँ न, अनि त्यस्तै सरकारी हस्पिटलमा चाहिँ उपचार भइरहेको छ। र तीमध्ये 7 जना अलि बढी सिरियस हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ नेपाली सेनाको सहयोगमा हामीले चाहिँ स्काई ट्रक मार्फत नेपाली सेनाको काठमाडौँ ल्याएर टियु टिचिङ हस्पिटलमा उहाँहरू 7 जनाको चाहिँ अहिले उपचार भइरहेको छ।
सरकारले घटनाको राहत तथा उद्धारका लागि सुरक्षा निकायका 4वटै अङ्ग परिचालन गरिएको जनाएको छ। काठमाडौँबाट सशस्त्र प्रहरी बलको 3वटा ट्रकमा आवश्यक सामान पठाइएको छ। सोमबार बिहान बसेको प्रदेश 2 सरकारको आपतकालीन मन्त्री परिषद बैठकले मृतकका परिवारलाई तत्काल 3 लाख रुपियाँ प्रदान गर्ने निर्णय गरेको हो। घाइतेको उपचार खर्च पनि प्रदेश सरकारले बेहोर्ने निर्णय गरेको छ। राष्ट्रिय शोक घोषणा गर्न माग भएको छ।
प्रदेश सरकारको आज बसेको आकस्मिक बैठकबाट प्रत्येक मृतक परिवारलाई 3 लाख क्षतिपूर्ति दिने घोषणा गरेको छ भने घाइतेहरूलाई निशुल्क उपचारको व्यवस्था गरेको छ। त्यसैगरी विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग गरिदिनका लागि आग्रह पनि गरेको छ।
हिजो राति एक्कासी आएको हावाहुरीका कारण पर्सा र बारामा अकल्पनीय क्षति पुगेको छ। बारा र पर्सामा विभिन्न घरहरू भत्किँदा 28 जनाको मृत्यु भएको छ भने 600 जनाभन्दा बढी घाइते हुन पुगेका छन्। घाइतेहरूको वीरगञ्ज स्थित नारायणी अस्पताल, नेसनल मेडिकल कलेज, गण्डक अस्पताल, बाराको कलैया अस्पतालमा उपचार भइरहेको छ। गम्भीर घाइतेहरूको उपचारका लागि वीरगञ्जबाट हेलिकप्टर मार्फत काठमाडौँ लगिएको स्थानीय प्रशासनले जानकारी दिएको छ। स्थानीय प्रशासनले राहत र उद्धारका लागि स्थानीय प्रशासन र निजी क्षेत्रबाट सङ्घ संस्था लगायत राहत र उद्धारमा हिजो रातिदेखि नै लागि परेका छन्।
बारा पर्सा घटनाले सिङ्गो देश शोकमय बनेको छ र भनिएको छ राष्ट्रिय शोक घोषणा होस्। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना।
हाम्रो मौसम पूर्वानुमान महाशाखासँग आँधीहुरी आउने प्रक्षेपण गर्ने प्रविधि छैन। त्यसैले बारा पर्सामा आएको आँधीहुरीको घटनामा मौसम विभागको दोष पनि छैन। हतारको पत्रकार सम्मेलनको अर्थ यही त होला।
बारा र पर्सामा परेको विपदपछि आलोचनाको केन्द्रमा देखियो मौसम पूर्वानुमान महाशाखा। महाशाखाले समयमा मौसममा आउन सक्ने फेरबदलको जानकारी दिए पनि ठूलो आँधी बेहेरीको अनुमान गर्न सकेन। भारतमा 60 किलोमिटर प्रति घण्टाको गतिमा हावाहुरी आउन सक्ने अनुमान प्रक्षेपण हुँदा नेपालमा भने मौसम पूर्वानुमान महाशाखाले सामान्य मौसम अदली बदली विवरण दिएर बस्दा समस्या बन्यो। तर आइतबार पोखराको वायुमण्डलमा आएको मौसमी खराबीले ठूलो आँधी बेहेरी आयो। मौसम प्रणाली दिउँसोतिर चितवनको वायुमण्डल हुँदै बारा पर्सातिर सर्दा त्यता त ज्यान मारा नै बन्यो।
2 दिनलाई चाहिँ हामीले वेदर डिस्टर्ब हुन्छ नै भनेको थियौँ। अब सामान्यदेखि आंशिकदेखि सामान्य बदलीसम्मको स्थिति, साथै देशको एक दुई स्थानहरूमा मेघगर्जनका सहित पानी पर्नु पनि सक्ने भनेर हामीले दिएका थियौँ होइन। मेघगर्जन भनेको हावाहुरी सहित नै हो, लगभग प्री मनसुन एक्टिभिटी नै हो। पानी पर्ने, हावाहुरी लाग्ने भनेको लगभग प्री मनसुनमा हुन्छ नै। तर हिजो जुन हिसाबको धनजनको क्षति भयो होइन, त्यो जस्तो त्यति लेभलको भनौँ न, त्यति एक्सट्रिम हुन्छ भनेर चाहिँ हामीले नदिएको र त्यो पूर्वानुमान गर्न गाह्रो पनि थियो।
ससानो क्षेत्रको मौसमी प्रक्रिया पूर्वानुमान गर्न उच्च स्तरको प्रविधि आवश्यक पर्ने भए पनि नेपालमा त्यस्तो प्रविधि छैन। राज्यको एउटै निकायले यस्तो भवितव्यमा आफू सरक्क तर्क नदिने रेडिमेड जवाफ दिन मौसम पूर्वानुमान महाशाखालाई पनि आउने नै भयो।
डिस्टर्ब हुन्छ भनेर त हामीले ट्र्याक गरे हो होइन, त्यहाँसम्म चाहिँ ट्र्याक गरे हो, तर यो एक्सट्रिम यतिसम्म जान्छ भनेर चाहिँ हामीले ट्र्याक नगरेकै हो। र त्यो अलिकति त्यो प्रकृति पनि अलिक डिफ्रेन्ट देखियो कि, किनभने चापाकल नै उठाउने वा अब त्यो ट्र्याक्टरलाई नै 500 मिटरसम्म माथि लैजाने भनेको त त्यो हावाहुरी मात्रै भएन कि, त्यो चाहिँ अहिले हामीले अनुमान गर्दाखेरि चाहिँ लगभग टोर्नाडो टाइपको पो हो कि होइन, जस्तै क्लाउड त्यसमा चाहिँ सिभी क्लाउडै तल आउने, त्यसले सक गरेर माथि लाने हुन्छ कि, त्यस्तो टाइप त्यो सिस्टममा चाहिँ होइन, लगभग त्यो हो कि। अब त्यो खासै हामीसँग भिडियोहरू पनि एभाइलेबल भएन, भिडियोहरू भयो भने चाहिँ यो नै हो भन्न सकिने स्थिति हुन्छ होइन। उयो मिडियाहरूमा आएको हिसाबले चाहिँ यो त्यहाँ त्यो ठाउँमा भएको चाहिँ त्यो चाहिँ अलिकति डिफ्रेन्ट हो कि जस्तो चाहिँ देखिया छ।
केही वर्ष यता वर्षाको आकलन मिल्ने गरे पनि हिमपात र हावाहुरीका लागि अलग्गै प्रविधि जडान गर्नुपर्ने देखिएको छ। 3 वर्षअघि हुदहुद नामको मौसमी प्रक्रियापछि आएको हिमपातका कारण अन्नपूर्ण संरक्षण क्षेत्रमा धेरै मानवीय क्षति भएको थियो। समस्या टन्नै भए पनि अझै पनि नेपालमा प्रविधि भित्रन बाँकी छ भनेर कति दिन पत्रकार बौलाउने, समस्या देखाउने। यत्रो मानवीय क्षति हुँदा आफ्नो भागमा नपरोस् भनेर सर्लक्क टकटकिन मिल्छ मौसम पूर्वानुमान महाशाखा?
शोक मनाइरहेको छ देश। शोकको गीत गाउनु नै नेपालीको नियति बनेको छ। एउटा घटनामा शोक मनाउने काममै अभ्यस्त बनेको छ समाज। कहिले हामी चेत्ने यस्ता घटना र भवितव्यमा पनि सुरक्षित रहने भनेर? केवल के भयो भनेर मात्र चर्चा गर्छौँ, कसरी जोगिने भनेर समीक्षा गर्दैनौँ। आवश्यक प्रविधि भित्र्याउन कति पैसा लाग्छ भनेर बजेट बनाउँदैनौँ। एउटा ब्रुमर ल्याएर 2-4 टन धुलो टकटक्याउँदैमा देशमा कायापलट हुने भयो भनेर खुसियाली मनाउँछौँ। अझ रमाइलो त जब गाह्रो पर्छ अनि हाम्रो दोष छैन भनेर पत्रकार सम्मेलन गर्न हतारिन्छौँ। बारा पर्सामा शोक पर्दा देश दुखेको छ। यो घाउ निको होस्, राज्यले सबै अवयव सक्रिय पारेर काम गरोस्। मृतकका परिवारमा भावपूर्ण श्रद्धाञ्जली, घाइतेहरूमा स्वास्थ्य लाभको कामना। स्थानीय, प्रदेश र सङ्घीय सरकारले सोचोस् कि दुःख बाजा बजाएर आउँदैन। यस्ता समस्या सामना गर्न सक्ने प्रविधि र संयन्त्र बनाउन सकेनौँ भने शोकगीत गाएर मात्र दायित्व पुरा हुँदैन। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.